प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमतीका मुख्यमन्त्रीले पाए विश्वासको मत, एमाले बाहिरियो, गण्डकीमा माओवादीको समर्थन फिर्ता। सरकारले विजनेश नदिँदा लुम्बिनी प्रदेशसभा अन्योलमा, संसदीय समिति गठनमा समेत ढिलाइ। बाँकेमा क्षयरोग अस्पताल बनाउन 27 वर्षदेखि जग्गाकै अभाव, बजेट भने वर्षेनी विनियोजन। र दोलखामा सरकारी अनुदानमा बनेका अधिकांश घर प्रयोगविहीन, भूकम्पपछि गाउँ खाली हुँदै। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व रमजान सुरु सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नेपाली कंग्रेसले लुम्बिनी प्रदेशमा आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको कंग्रेसको लुम्बिनी प्रदेश बैठकले सरकार गठन गर्ने निर्णय गर्दै एमाले नेतृत्वको सरकारमा सहभागी माओवादी केन्द्र सहितका साना दललाई सरकारबाट बाहिरिन आग्रह गरेको हो। नेपाली कंग्रेसको क्षेत्रीय कमिटिले 12 क्षेत्र नम्बर 2 मा वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धन नगर्न केन्द्रीय कमिटिलाई दबाव दिने निर्णय गरेको छ। शुक्रबार गढीमाईमा बसेको कंग्रेस 12को क्षेत्र नम्बर 2 क्षेत्रीय कमिटी बैठकले उपनिर्वाचनमा कंग्रेस एक्लै चुनाव जित्ने स्थिति रहेकाले कुनै दलसँग गठबन्धन नगर्न केन्द्रीय कमिटिलाई दबाव दिने निर्णय गरेको हो। सुनसरीको इटहरी नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले तत्काल नगरसभा बोलाउन माग गरेका छन्। चैत 3 गते बस्ने भनिएको नगरसभा अनिश्चितकालका लागि स्थगित भएपछि उनीहरूले शुक्रबार पत्रकार सम्मेलन गर्दै नगरसभा बैठक अविलम्ब बोलाउन माग गरेका हुन्। सिन्धुपाल्चोकको चौतारा स्थित मिनी रङ्गशाला निर्माणको काम अलपत्र परेको छ। सार्वजनिक निर्माण कार्यान्वयन इकाइ काभ्रेपलाञ्चोकका अनुसार 3 महिनादेखि ठेकेदारको लापरवाहीका कारण रङ्गशाला निर्माणको काम अलपत्र परेको हो। 2 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भए पनि सुनकोशी जिरी कन्स्ट्रक्सन प्राली ठेकेदार कम्पनीले सम्झौता मिति सकेको 7 महिना बित्ता पनि प्रदेश सरकारको रङ्गशाला बनाउने काम अघि बढ्न सकेको छैन। कञ्चनपुर प्रहरीले लागु औषध सहित 5 जनालाई पक्राउ गरेको छ। डडेलधुरा घर भई हाल कञ्चनपुरको भीमदत्त 6 ऐठपुर बस्ने 22 वर्षीय सीमा थापा मगर, 22 वर्षकै राजु बोहरा र 24 वर्षीय केशव बोहरा तथा कञ्चनपुरका 27 वर्षीय किशोर भण्डारी र 37 वर्षीय निराकर प्रसाद जोशीलाई प्रहरीले पक्राउ गरेको कञ्चनपुर प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक प्रकाश डाँगीले जानकारी दिएका छन्। हामीसँग बाँकी नै छन्। इस्लाम धर्मावलम्बीको मुख्य पर्व रमजान सुरु, 1 महिनासम्म रोजा बस्ने चलन। र बाँकेमा क्षयरोग अस्पताल बनाउन 27 वर्षदेखि जग्गाकै अभाव, बजेट भने वर्षेनी विनियोजन। प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले दोस्रो पटक प्रतिनिधि सभामा विश्वासको मत पाएका छन्। आज बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री जमकटेललाई प्रदेशसभा बैठकमा उपस्थित 91 प्रदेशसभा सदस्यमध्ये 67 जनाले विश्वासको मत दिएका थिए। मुख्यमन्त्री जमकटेललाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीका प्रदेशसभा सदस्यले विश्वासको मत दिए। विश्वासको मतका विपक्षीमा 17 र तटस्थमा 7 मत परेको थियो भने 19 जना अनुपस्थित भएका थिए। यसैबीच नेकपा एमाले बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। राप्रपा भने गत फागुन 13 गते नै सरकारबाट बाहिरिसकेको छ। गत पुस 25 र 5 दलका 70 सांसदहरूले समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका माओवादी केन्द्र संसदीय दलका नेता जमकटेलले पहिलो पटक माघ 3 गते प्रतिनिधि सभामा विश्वासको मत लिएका थिए। त्यसबेला उनले 110 सदस्यीय प्रदेशसभामा 105 जनाको मत पाएका थिए।
माओवादी केन्द्रबाट गण्डकी प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले मुख्यमन्त्री खगराज अधिकारी समक्ष राजीनामा बुझाएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहालले सरकारबाट बाहिरिन निर्देशन दिएपछि शुक्रबार प्रदेशसभा संसदीय दलको बैठकबाट निर्णय गर्दै माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा बुझाएका हुन्। गण्डकी सरकारमा माओवादीका हरिबहादुर चुमान भौतिक पूर्वाधार र रमेश जुगजाली उद्योग पर्यटन वन तथा वातावरण मन्त्री थिए। माओवादीका मन्त्रीहरूको राजीनामा सम्बन्धी जानकारी प्रदेशसभा संसद सचिवालयमा पुगिसकेको छ। माओवादी केन्द्र सरकारबाट बाहिरिए लगतै गण्डकी प्रदेशमा आफ्नो नेतृत्वमा सरकार गठन गर्न नेपाली कंग्रेसले छलफल सुरु गरेको छ। प्रदेशसभाको पहिलो काम कानून निर्माण र दोस्रो काम संसदीय समिति मार्फत सरकारको निगरानी बढाउने हो। तर लुम्बिनी प्रदेशमा यी दुवै काम अघि बढ्न सकेको छैन। विषयगत समितिहरू गठन भएका छैनन् भने सरकारले बिजनेस दिन नसक्दा लुम्बिनी प्रदेशसभा अन्योलमा परेको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेश सभालाई काम दिन नसक्दा प्रदेश सभाका बैठक नियमित छैनन्। सरकारले विधेयकहरू दर्ता नगर्दा प्रदेश सभा कामविहीन बन्न पुगेको हो। प्रदेश सरकारले संसदलाई काम दिएमा र संसदीय समितिहरू गठन भएमा प्रदेश सभाले आफ्ना गतिविधिहरू तीव्रताका साथ अघि बढाउने प्रदेश सभाको भनाइ छ।
सरकारबाट विधेयकहरू आउने क्रम त सुरु भएको छ, तर अब जुन फ्लोका साथ आउनुपर्ने हो त्यस्तो अझ आइ नसकेको हुनाले बिजनेस नभएको जस्तो देखिएको मात्रै हो।
प्रदेश सभाको पहिलो अधिवेशन बसेपछि विषयगत समिति गठन गर्नुपर्ने कानुनी प्रावधान छ। कार्यव्यवस्था परामर्श समितिको 12 गते बस्ने बैठकबाट विषयगत समितिमा बस्ने प्रदेशसभा सदस्यहरूको नामावली माग गर्ने तयारी सभामुखको छ।
हामीले चाहिँ चैतको 12 गतेभित्रै मान्य सदस्यज्यूहरूले, प्रमुख सचेतकज्यूहरूले आफ्नो दलबाट चाहिँ विषयगत समितिमा रहने मान्यज्यूहरूको नामहरू दिनुहुन्छ। त्यसपछि हामी छिटै विषयगत समिति हामी तयारी गर्छौँ।
लुम्बिनी प्रदेश सरकारले भने नयाँ कानुनहरूको तर्जुमा गर्ने काम भइरहेको जनाएको छ। समितिमा रहने प्रदेशसभा सदस्यहरूको नामावली एमाले बुझाए पनि अन्य दलहरूले नबुझाएका कारण समिति निर्माणमा ढिलाइ भएको हो।
समितिहरू निर्माण नभएसम्म सांसदहरूले पूर्ण रूपमा बिजनेस पाउने स्थिति हुँदैन, किनकि ती पठाएका विधेयकहरू पनि समिति नबनेसम्म त्यो संसद सचिवालयमै थन्किएर बस्ने अवस्था सिर्जना हुन्छ।
प्रशिक्षण प्रतिष्ठान विधेयक प्रदेशसभा सचिवालयमा दर्ता भएको छ भने निजामती कर्मचारी ऐन प्रदेशसभामा दर्ता गर्ने अन्तिम तयारीमा सरकार छ। केन्द्रदेखि प्रदेश सरकारसम्म सत्ता समीकरणको फेरबदलले समयमै गठन हुनुपर्ने विषयगत समितिहरूको गठनमा ढिलाइ भएको छ भने बिजनेस नपाएर प्रदेशसभा सदस्यहरू फुर्सदिला बनेका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
सरकारले क्षयरोगका बिरामीको उपचारका लागि बाँकेमा प्रदेश स्तरीय अस्पताल बनाउने भनेको 27 वर्ष भयो। क्षयरोगका बिरामीको निशुल्क उपचार गर्ने नीति लिएको सरकारले अहिलेसम्म अस्पतालका लागि जग्गा उपलब्ध गराउन नसक्दा भवन निर्माणका लागि छुट्याइएको बजेट 3 पटक फिर्ता भएको छ। यो वर्ष पनि 13 करोड 79 लाख रुपैयाँ बजेट उपलब्ध छ, तर जग्गा बिना पठाएको रकमले भवन कहाँ र कसरी निर्माण गर्ने भन्ने कुनै टुङ्गो छैन।
राष्ट्रिय योजना आयोगले 2077 माघ 13 गते नै नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय क्षयरोग उपचार तथा सम्प्रेषण व्यवस्थापन केन्द्रको भवन निर्माण र जग्गा प्राप्तिको प्रक्रियालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा स्वीकृति दिएको थियो। तर सरकारले जग्गा उपलब्ध गराउन सकेन। कतिसम्म भने जग्गा खोज्नका लागि एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई देखाएर पन्छिँदै आएका छन्। त्यसो त उपचार तथा व्यवस्थापन केन्द्रका लागि 2052 सालदेखि नै जग्गा खोजी सुरु भएको हो। यस सम्बन्धी मन्त्रालयहरूमा वर्षौंदेखि भएका पत्राचारको तौल समेत 19 किलो पुगेको छ।
आफ्नै भवन बनाउने भनेर नेपाल सरकार राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले अब 71 सालपछि विभिन्न समयमा अब बजेट वर्षेनी बजेट 2-3 करोड 2-3 करोड विनियोजन गर्ने, जग्गा प्राप्ति गर्नतिर हामीहरू लाग्यौँ। सरकारी जग्गा प्रशस्त भएको, तर अतिक्रमणले गर्दा हामीले जग्गाहरू कहीँ पनि पाउन नसकेको।
सरकारले टिबी नेपालसँग सहकार्य गर्दै 2052 सालदेखि भाडाको घरमा अस्पताल सञ्चालन गर्दै आएको छ। यहाँ वार्षिक 35,000 भन्दा बढी मानिस क्षयरोग परीक्षण गर्न आउँछन्। यो जीर्ण भवनका कोठाहरू अति साँघुरो भएकाले 20-30 जना बिरामीभन्दा बढी राख्न सक्ने अवस्था छैन।
तीन तहका सरकारमध्ये कसैले पनि अस्पताललाई जग्गा उपलब्ध गराउने प्रयास गरेका छैनन्। तर जिल्ला प्रशासन र भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले चैत 9 गते महादेवपुरीको वन क्षेत्रमा पर्ने जग्गाको स्थलगत अवस्था बुझी प्रतिवेदन पेश गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा उपसमिति गठन गरेको छ।
भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट चाहिँ यस सम्बन्धी कार्य अगाडि बढाउनु भनेर निर्णय आएको रहेछ। त्यही सन्दर्भमा हामीले यो सरकारी सार्वजनिक जग्गा दर्ता उपयोग तथा लिजमा लिने सम्बन्धी कार्यविधि बमोजिम यहाँ समितिको बैठक बसेर त्यसको चाहिँ जुन जग्गाहरू छ त्यसको स्थलगत रूपमा बुझ्नको लागि हामीले उपसमिति अहिले गठन गरेका छौँ।
यो अस्पतालमा उपचार गर्न आउने बिरामीहरूले सरकारको निशुल्क उपचार गर्ने नीति अनुरूपको सुविधा पाउन सकेका छैनन्।
यहाँ पार्किङको व्यवस्था छैन, यो देखिहाल्नुभयो। हाम्रो भौतिक संरचना यो 70 वर्षभन्दा पुरानो छ। अब हुन त यो भूकम्प प्रभावित जिल्ला नभए पनि 72 सालको भूकम्पले केही चर्केको छ।
खुला हावा चल्ने कोठामा राखेर उपचार गर्नुपर्नेमा राख्ने स्थान समेत छैन। रोग परीक्षणका लागि चाहिने उपकरण छन्, तर राख्ने कोठा समेत छैनन्। 25 शैय्याको अस्पतालका लागि 1 बिघा जमिन चाहिन्छ, तर अस्पतालसँग 8 कट्ठा मात्रै जमिन छ। कान्तिपुर समाचारका लागि सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेषमा पुनः स्वागत छ। 2072 को भूकम्पपछि दोलखाका अधिकांश बस्तीमा दुई कोठे घर बने, तर अहिले अधिकांशमा ताला लागेका छन्। सहरमा स्थायी बसोबास गरे पनि सरकारी अनुदान लिनकै लागि बनाइएका यस्ता घर प्रयोगविहीन बनेका हुन्।
2072को भूकम्पपछि दोलखामा 74,000 भूकम्प पीडित लाभग्राही सूचीमा समावेश भए। तीमध्ये 67,000ले दुई कोठे घर बनाएर तेस्रो किस्ता लिएको तथ्याङ्क छ। पहिलो र दोस्रो किस्ता लिएर घर अपुरे छाड्नेको संख्या 5,000 छ। तर 2078को जनगणनाका क्रममा घरधुरी सर्वेक्षण गर्दा जिल्लाका 30,000 घरमा ताला लागेको भेटियो।
सुख गर्नलाई सुख, यहाँ त दुःख हुन्छ त, भारी बोक्नुपर्छ, वस्तु नेपाली यहाँ उब्जिँदैन होइन त, कोदालो नखनी हुँदैन, डोको नबोकी काम छैन।
कतिपयले भूकम्प पीडितको नाम दुरुपयोग गरेर दुईवटा घर समेत बनाएका छन्। सहरमा घर भएका र रोजगारीका लागि गाउँ बाहिर रहेकाहरूले अनुदान लिनैकै लागि घर बनाएका छन्, तर प्रयोग भने गरेका छैनन्। लाभग्राही सूचीमा नाम नपरेका वास्तविक भूकम्प पीडित भने कतै पुरानै घर मर्मत गरेर त कतै ऋण काटेर घर बनाई गाउँमै बसेका छन्।
एउटैले दुई धुरी तिन धुरीसम्म घर पाए, कोहीले एउटा धुरी पाएन, अनि पनि त्यसै मात्रै आश गरेर बसेर आफ्नो संसारलाई घरले विसर गरेर बसेर पो।
वास्तविक भूकम्प पीडितहरू अझै अनुदान पाउनबाट वञ्चित रहने, तर अनुदान लिनैका लागि घर बनाएर उपयोगविहीन राख्नु राम्रो होइन। प्रशासनले पनि यसतर्फ ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
इस्लाम धर्मावलम्बीको मुख्य पर्व रमजान सुरु भएको छ। हिजरी सम्बतको नवौं महिनामा सुरु भएर एक महिनासम्म चल्ने रमजानमा दिनभरि निराहार व्रत बसी नमाज पढ्ने गर्छन्। सूर्योदयदेखि सूर्यास्तसम्म पानी पनि नपी व्रत बस्ने र दिउँसो मस्जिदमा गएर नमाज पढ्ने गरिन्छ।
रमजान मुस्लिम समुदायको सबैभन्दा ठूलो पर्व मानिन्छ। इस्लाम धर्म अवलम्बीहरूको धार्मिक ग्रन्थ धरतीमा अवतरण भएको महिनाको रूपमा समेत लिइन्छन्। रमजान सुरु भएसँगै मुस्लिम समुदायले एक महिने कठोर व्रत रोजा बस्ने गर्छन्। यो महिनाभर अल्लाहको कृतज्ञता र आदेश भएकाले रोजा बस्दा अल्लाहको कृपा प्राप्त हुने विश्वास छ।
इस महीने के अंदर जो 30 रोज़े जो रखे जाते हैं, ये हमारे अल्लाह जो खालिक हकीकी हैं उनकी तरफ से ऐलान है, इसलिए उनके मुताबिक हम रखते हैं।
12 वर्षभन्दा माथिको उमेरका मुस्लिम धर्मावलम्बी सबै पुरुष तथा महिलाले रमजानको महिनाभर सूर्य उदयदेखि सूर्यास्त नभएसम्म पानी समेत नखाएर व्रत बस्ने गर्छन्। अल्लाहको आदेशमा परापूर्वकालदेखि नै यो रीति मान्दै आएको उनीहरू बताउँछन्।
हाम्रो खास गरी पर्व दुईटा हुन्छ, ईद उल अजहा र ईद उल फित्र। र यो ईद उल अजहाभन्दा यो ठुलो हाम्रो ईद उल फित्रको पर्व मनाइन्छ। यसमा खास गरी हामी दिनभरि केही नखाइकन भोकै प्यासै बस्छौँ।
हामी दिनभरि केही पनि खाँदैनौँ र शुद्ध भएर, सबै चिजमा शुद्ध भएर हामी रोजा गर्छौँ, राख्छौँ र यसमा हामी अल्लाह पाकको इबादत गर्छौँ र बेलुका समयमा हामी इफ्तार गर्छौँ। यही हाम्रो रोजाको प्रक्रिया हो।
रोजामा 30 दिन निराहार रही सूर्यास्त भएपछि तोकिएको समयमा मात्रै भोजन गर्ने चलन छ। ईदको दिन गरिब, अनाथ तथा असहायहरू कोही पनि भोको नरहुन् भनेर दान दिएर मिठो परिकार खुवाउने प्रचलन मुस्लिम समुदायमा छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।